मित्र राष्ट्र पाकिस्तानमा आयोजना हुने 14औं दक्षिण एसियाली खेलकुद सागको विषयमा जानकारी गराउन यो पत्रकार सम्मेलन आयोजना गरेका छौँ। हालै नेपाल ओलम्पिक कमिटी एनओसीका कमिटीका अध्यक्ष श्री जीवनराम श्रेष्ठज्यू, उपाध्यक्ष चतुरानन्द राजवैद्य र राष्ट्रिय खेलकुद परिषदकी कार्यकारी सदस्य सिक्का सुवाल श्रेष्ठ पाकिस्तानको इस्लामाबादमा भएको दक्षिण एसिया ओलम्पिक काउन्सिलको बैठकमा सहभागिता भएका छौँ। पाकिस्तानले आयोजना गर्ने 14औं दक्षिण एसियाली खेलकुद 2027 को तयारीको सन्दर्भमा सो बैठक भएको हो। गत अगस्त 23 र 24 गते भएको बैठकमा 14औं सागको यो आयोजनासँग सम्बन्धित तयारी र अन्य महत्त्वपूर्ण विषयमा छलफल भएको छ। दक्षिण एसियाली ओलम्पिक कमिटीले बैठकले विभिन्न निर्णयहरू गरेका छन्। सोही निर्णयहरूको जानकारी दिने उद्देश्यले पनि यो पत्रकार सम्मेलन आयोजना गरेका हौँ। 14औं साग चैत 20 गतेदेखि 28 गतेसम्म हुने निर्णय भएको छ। यसै गरी आगामी सागमा 28 खेल समावेश हुनेछ, जसमा 25 खेलमा पुरुष र महिलाको खेल हुनेछ। 14औं सागमा एथलेटिक्स, अक्वाटिक्स, पौडी, आर्चरी, ब्याडमिन्टन, बास्केटबल 3x3 र 5x5, बिलियर्ड्स र snooker, boxing, cricket, fencing, football, golf, handball, beach handball, hockey, judo, kabaddi, karate, rowing, rugby, shooting, squash, table tennis, taekwondo, tennis, triathlon, volleyball, beach volleyball, भारोत्तोलन, कुस्ती, वुसु रहेका छन्। बिलियर्ड्स, हकी, रग्बी र बीच भलिबलमा महिला सहभागिता रहने छैन। 14औं सागमा 28 खेलमा कुल 346 पदक इभेन्ट्स रहेका छन्, जसमा 346 स्वर्ण, 346 रजत र 515 काँस्य पदकको लागि प्रतिस्पर्धा हुनेछ। 14औं सागमा प्रारम्भिक सूची अनुसार 3172 खेलाडी र 1019 अफिसियल सहित कुल 4191 को सहभागिता रहनेछ, जसमध्ये नेपालबाट 532 खेलाडी र 153 अफिसियल, आयोजक पाकिस्तानबाट 670 र 202 अफिसियल, श्रीलङ्काबाट 670 खेलाडी र 251 अफिसियल, बङ्गलादेशबाट 482 खेलाडी र 122 अफिसियल, भारतबाट 472 खेलाडी र 202 अफिसियल, माल्दिभ्सबाट 261 खेलाडी तथा 68 अफिसियल तथा भुटानबाट 85 खेलाडी र 21 अफिसियल सहभागी हुने अनुमान गरिएको छ। 14औं साग पाकिस्तानले 3 सहरमा आयोजना गर्नेछ। इस्लामाबादमा 15 खेल, लाहोरमा 10 र पेसावरमा 3 खेल हुने जानकारी गराउँदछौँ। विगतको बैठकमा नेपाल ओलम्पिक कमिटीले दक्षिण एसियाली ओलम्पिक कमिटीको स्थायी सचिवालय नेपालमा राख्ने प्रस्ताव कायमै छ। साग खेल एसियाली खेलको अगाडि गर्नुपर्ने प्रस्ताव कायम गरेको छ। बैठकले नेपाल ओलम्पिक कमिटीका अध्यक्ष श्री जीवनराम श्रेष्ठज्यूको संयोजकत्वमा South Asian Olympic Council Coordination Committee गठन गरेको छ। उक्त कमिटीमा श्रीलङ्का, बङ्गलादेश, भुटानका महासचिवहरू र ओलम्पिक काउन्सिल अफ एसियाका प्रतिनिधि सदस्यको रूपमा रहनेछ। साउथ एसियन गेमको इतिहासमा पहिलो पटक यस्तो कमिटी गठन गरिएको हो। यस कमिटीले आयोजक राष्ट्रको ओलम्पिक कमिटी र सरकारसँग समन्वय गरी साउथ एसियन गेम समयमा नै आयोजना गर्नलाई सहयोग गर्नेछ। साउथ एसियन ओलम्पिक काउन्सिलको बैठकको प्रतिनिधि मण्डलसँग पाकिस्तानले प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्रीको युवा कार्यक्रमका अध्यक्षसँग भेटघाट र 14औं साग खेल निर्धारित समयमा सम्पन्न गर्ने बारेमा छलफल भएको छ र उहाँहरूले निर्धारित समयमा आयोजना हुने बारेमा शङ्का नगर्न अनुरोध गरिएको छ। साउथ एसियन ओलम्पिक काउन्सिलका प्रतिनिधिहरूले इस्लामाबादको आयोजना हुने खेल स्थलको निरीक्षण गर्ने काम भएको छ। उद्घाटन समारोह इस्लामाबादको जिन्ना स्टेडियममा हुनेछ, जसको क्षमता करिब 50,000 दर्शक रहन सक्नेछ। पाकिस्तानको देहाय 3वटा सहरमा निम्न खेलहरू आयोजना हुनेछ। इस्लामाबादमा athletics, badminton, basketball, snooker, football, kabaddi, karate, rowing, squash, table tennis, tennis, triathlon, भारोत्तोलन, वुसु र सुटिङ। लाहोरमा boxing, cricket, fencing, golf, handball, hockey, rugby, पौडी, ताइक्वान्डो, कुस्ती। पेसावरमा आर्चरी, जुडो, भलिबल। अन्तमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी उपस्थित हुनुहुने सम्पूर्ण सञ्चारकर्मीहरूमा हार्दिक आभार व्यक्त गर्दछु। जीवनराम श्रेष्ठ, नेपाल ओलम्पिक कमिटी। नमस्कार।